के भयो?
हात पोल्ने हुन्छ त।
यही हो नि आइसक्रिम होइन?
नाइ।
हो, यही हो। बल्ल अहिले चाहिँ मौसम पनि बाहिर राम्रो भएको छ अनि लोकेसन पनि राम्रै फेला परेछ अहिले।
मौसम बाहिर नै भित्र एसी लगाएर राम्रो भयो।
सो हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँहरू सबैजनाको स्वागत छ हाम्रो अर्को एउटा नयाँ भ्लगमा। अहिले छोरोले चाहिँ मलाई जिद्दी गरी गरी के किन्न ल्याएछ छोरो बाहिर?
कार्ड र अनि पोकेमन कार्ड अनि गन्नाको जुस पाउनु।
अनि यस्तो गर्मी छ नि गाइस, अहिले धनगढीमा सबैभन्दा बढी गर्मी भएको दिन नै आज हो। सो कति गर्मी होला इमेजिन गर्न सक्नुहुन्छ। अहिले भर्खरै फ्रेस भएर निस्केको अनि पसिना पसिना भइसक्यो होइन छोरो? कति गर्मी कति छ बाबा?
धेरै गाइसमा त नआउनु गाइस।
धेरै होइन? आजभोलि धनगढी सफा छ कि छैन?
छ।
धेरै सफा छ नि आजभोलि।
घाम मात्रै धेरै यो।
के छ?
घाम मात्रै धेरै।
घाम धेरै छ होइन?
नरिवल पानी खाइदियो।
के नरिवल पानी कहाँ छ?
नरिवल पानी। अँ।
ए अँ छ त। हजुर पनि खाइसिने हो?
अँ।
हजुर र म 50-50 खामस्।
अँ।
ल पहिला जुस खाउँ अनि त्यसपछि
अङ्कल, निम्बु हालिदिनु।
ल फर्स्टमा छोरोले खानु पऱ्यो है। टेस्ट कस्तो छ बाबा? राम्रो? ल यसको साउन्डको बिटमा नाच्न लाग्छ हो। के भयो? के नुन होला नि त लास्टमा त, नुन कालो नै म खाँदैन खाँदैन। पानी छ
हजुर बस्यो।
है? सुनाइसक्यो छ, अहिले हेरिदिनु।
पोकेमन कार्ड किन्छु।
कहाँ हो पाइने?
हजुरको घर चाहिँ एउटा मन्दिर छ हो त्यहाँ। म होला लोकेसन।
ए ल मलाई देखाउनु है।
म होला लोकेसन।
ल छोरो run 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 run, fast fast बस, फास्ट भागौँ। अँ भने पसिना पसिना भइसक्यो यार। अरू भाइ सन्चै छ? कति दिनपछि भेट भयो मेरो भाइसँग त झन् धेरै पछि भयो होला है। अरू सन्चै छ नि? गर्मी त लास्टै छ भाइ, यहाँ त बस्नै सकिन्न यार।
धनगढीमा त्यस्तै हो दाइ, 50 पनि पुग्छ के थाहा।
हुन्छ ल हुन्छ हुन्छ। कहाँ गयो मेरो छोरो? यहाँ आऊ छोरो भने हजुरले छैन? हजुरले कति पहिला किनिसकेको थियो भन्छ त यहाँबाट? एक वर्ष अगाडि? अब एक वर्ष अगाडि यहाँबाट किनेर लगाएको थियो, अहिले पनि पाउँछ भने यहीँ ल्यायो मलाई। कहाँ उहाँबाट बस पार्कभन्दा पार्क मोडभन्दा अगाडिबाट छैन अरे। ल म आऊ, त्यही पनि अरू ठाउँ पनि खोजिदिन्छु। आइस खाने दिसो आफै निकालिदिन्छ। ल एउटा त्यो म हजुर जत्रो जति बेला थिएँ नि त, मेरो बाबाले मलाई यो स्कुलमा पढाइसकेको छ। यहाँ म होस्टेलमा बस्थेँ, ऊ त्यहाँ माथि छोरो हजुर जत्रो सानो थिएँ म। अनि मेरो बाबा यहाँबाट मलाई छोडेर गइसक्यो, म सधैँ यहाँ होस्टेल बस्थेँ, बाबा मेरो अछाम बसिन्थ्यो नि त। अनि म यति रुन्थेँ यति रुन्थेँ सुरुमा। हजुरलाई राखिदिएँ यहाँ होस्टेल?
न न न।
किन खाइसेन हजुर?
खाइसकेँ। अरे दुईटा।
सो गाइज यस्तो गर्मी छ, यस्तो गर्मी छ, अगाडि चलायो भने तपाईँको यो होइन घाम भएको एरियातिर यस्तो गर्मी, यहाँ शीतलमा रोकेको छ, बाइक चलाउन पनि सकिरहेको छैन क्या आज। गर्मी छ नि छोरो? अनि यो गर्मीमा पनि मेरो छोरो यहाँ हेर्न सक्नुहुन्छ। छोरो अब पोकेमन के गरौँ त, अब नखोज है, धेरै गर्मी छ, त्यहाँ पाएन नि त।
त्यही माथि 500 रुपियाँ पाउनु। अब पर्सि आउँछ होला कि त भोलि।
त्यसो भए अहिले के गरौँ, घर जाऊ?
अहिले आइसक्रिम खुवाउनु घर चाहिँ।
आइसक्रिम खुवाउनु? ल आइसक्रिम कहाँ पाउँछ? यस्तो ठाउँ जाउँ कि जहाँ एसी होस्, चिसो होस्।
ए थाहा छ एउटा आन्टीको स्कुल होला नि, हो त्यहाँ एउटा एसी थियो, त्यहाँ ऊ पनि पाइन्छ।
कहाँ आइसक्रिम? अरू ठाउँ त म बस्ने होइन, यस्तो गर्मी छ म त बस्ने होइन।
त्यहाँ त्यो त्यति राम्रो राम्रो छ। विराट कोहली रोनाल्डोको फोटो
त्यहाँ त्यसमा छैन विराट र रोनाल्डो यार।
होला कुरा न। रोनाल्डोलाई फुटबल विराटले सिकायो नि।
ल अब आइसक्रिम खान जाने ठाउँ कहाँ मलाई देखाऊ है। जब छोरोले फेरि कहाँ लिएर आयो है? छोरोलाई यही मात्र लोकेसन थाहा छ नि त। ल भन, मेनु आयो के खाने?
चाउमिन।
चाउमिन? अरू?
आइसक्रिम
चाउमिन हुँदैन, खालि आइसक्रिम। हस् तिमी आइसक्रिम आइसक्रिम भनेर यहाँ पुग्यो कि नै? छैन रे आइसक्रिम यार।
ऊ त्यहाँ पाइन्छ।
ल अहिले उता खाउँला, यहाँ मोजिटो खाउँ पहिला, अनि त्यसपछि हस् चिसो हुन्छ। अँ त्यही हो, त्यही यही हो नि आइसक्रिम होइन?
नाइ बाबा उही छैन त।
हो यही हो। हजुर के?
काकी
नाइ नाइ त्यो हार्ड हुन्छ धेरै।
हुन्न।
हो हो भने अरू केही पुग्यो? आइसक्रिम चाहियो नि? ऊ त्यहाँ पाइन्छ।
पुग्यो।
पुग्यो? अनि त्यति नखान सक्ने अनि जिद्दी गर्ने। खाऊ कहाँ भन्छ त? कहाँ थाहा छ त्यहाँ? त्यसो त मभन्दा बढी थाहा छ नि छोरोलाई।
आन्टीले ल्याएको होला।
त्यही हो खाने? ल भयो, यो भयो नि, पुग्यो।
ल सब मभन्दा बढी थाहा छ गाइज आजभोलि छोरीलाई धनगढीको बारेमा। त्यहाँ पाएन, यहाँनिर छ पनि थाहा थियो, यहाँ पनि किने आइसक्रिम। अब चाहिँ घर जानुपर्छ है छोरो, यस्तो गर्मीमा घुम्ने होइन हस्।
हजुर कहाँ आइसक्यो अब?
म आफ्नो साथी ठाउँ जान्छु।
गर्मी त नुहाउने मान्छे के हो?
कहाँ नुहाउने अब?
आफू त बाहिर नुहाउने मान्छे के, आफू त घुम्न गइसक्यो।
म त ठुलो मान्छे हो नि त। के भयो?
हात पोल्ने हुन्छ त।
हट। सो अब बुझ्न सक्नुहुन्छ गाइज गर्मी कति होला। यो ढोका खोल्दैछन् बाबु, यो पनि हात पोल्यो। अब रुमाल दिन्छु। छोरोलाई चाहिँ मैले एकछिन घर राखेँ होइन। सो अब एकछिनमा आफ्नो धनगढी गाइजहरूलाई भेट्न जान्छु होइन। सो केटाहरूलाई चाहिँ भेट्नु पऱ्यो। अब दिनभरि गर्मी त अब यति बेलै हो निस्किन, अहिले चाहिँ अलिक कम भइसक्यो गर्मी। बल्ल अहिले चाहिँ मौसम पनि बाहिर राम्रो भएको छ अनि लोकेसन पनि राम्रै फेला परेछ अहिले।
बाहिर नै भित्र एसी लगाएर राम्रो भयो।
सो अनि अहिले चाहिँ हामी सेकुवा खाएर बसेछौँ।
पनिर हो यार, तिम्रो
ए अँ, यिनी त भेजिटेरियन हो। दिपेश भाइ पनि यहीँनिर छन्। अनि हाम्रो यिनलाई पनि भान्जै भन्नुपर्ने जस्तो छ यार। होइन? सो अनि छोरोलाई कसरी कसरी भुल्याएर अहिले घर राखेर आएको छु। यस्तो गर्मी थियो बाहिर कति डुलाउनु।
छोरासँग त गद्दारी भयो।
किन?
एक्लै खाएँ नि त।
नै उसलाई के लगिहाल्छु म अहिले। त्यो अछाममा पाउँदैन कि यो आइटमहरू?
बनाउनु पर्छ नि त एउटा।
हँ? अब आफै के बनाउनु, कस्मेटिकमै सेकुवा पनि बेचु क्या सोचिरहेको छु बिस्तारै। चक्लेट त बेच्न थालिसक्यो होइन।
तपाईँ अलराउन्डर हो, मार्ट गर्नु यार अब त्यहाँ। हो गयो। कस्तो राम्रो मलाई
यो कन्सेप्टले पहाडमा मार्ट चल्छ बरु।
कसम मलाई यो पहाडी एरियामा जस्तो दिपाई के छ पायो वारी आयो उनले सकिजान्छ यार। पुरो राजपुर मुगोले सकियो। कसामको कस्तो छ पुरो मङ्गलसेनदेखि तलसम्म यसो हेर्ने हो भने हाम्रो यहीँ निस्किँदा दिपा तल निस्किँदासम्मै बजार छ नि त।
त्योमा चल्छ है कुरो
साथैमा त चल्छ, राम्रो पसल भएको ठाउँमा पो भयो।
गाइज अब चाहिँ हामी निस्किन लाग्यौँ घरतिर होइन। सो अँध्यारो पनि हुन थालिसक्यो। सो यहाँ कुन्दन सर के किन्न जानु भएको छ छोरोको लागि, आज छोरोलाई लिएर आउनु भन्दै हुनुहुन्थ्यो।
अरे
अघि भेटाउँछु भनेको थिएँ होइन, पछि गइहालेँ घर।
डार्लिङ धेरै धेरै माया
अल्कासको लागि गाइज।
है है।
ल जाऊँ।
चेलालाई सम्झाएछ भनिदिनु, बन्दुकवाला अङ्कलले दियो भने।
हुन्छ ल। सो गाइज हेर्न सक्नुहुन्छ है, छोरो आइसक्यो है अझ पहिले। मेरो बाइकको आवाज कसरी पो सुन्छन्, कसरी पो आउँछन्, कसरी पो थाहा पाउँछन्। पुगिसक्यो ढोका खोल्न।
ढिलो आइसक्यो नि त।
को?
अहिले आउँछु भन्छ, राति आइसक्यो।
अरे मेरो काम थियो नि त यार, केही होला।
चिसो फ्यान चलेको छैन।
नाइ, दिनभरि त्यति चिसो खाइसक्यो, ज्वरो आउँछ।
जुस किन भने चाहिँ कहाँ किने?
यहाँ सुन्छ न, उसलाई चिन्छिन्छ त्यो चस्मावाला अङ्कललाई?
ओहो।
हुँ?
ओहो।
बच्चाको चस्मा लाउने अङ्कल चिन्छिन्छ? उनले हजुरलाई एक चिज दिइदिनु भनेको थियो मलाई। आज ल्याउनु, छोरोलाई भेटाउनु भनेको थिएँ, अनि मैले तिमीलाई लगेन, अनि यो दिसे अब खै मलाई पनि थाहा छैन यो दिइदिनु भने के हो।
पोकेमोन कार्ड जस्तो लाग्यो।
पोकेमोन कार्ड होइन।
त्यस्तो लाग्छ पोकेमोन कार्डको यस्तै हुन्छ नि त, चक्लेट पनि हुन्छ। Thank you uncle.
So guys अब चाहिँ म घर पुगेँ अनि कुन्दनले दिएको छोरोको लागि चक्लेटहरू पनि बुझाएँ। सो आज छोरोलाई भेटाउँछु भनेको थिएँ कुन्दनसँग, बट भनौँ न अब गर्मी थियो, पछि ल्याएर कोठामा राखिदिएँ छोरोलाई, पछि लगेन। आजको दिन पनि यो एकदमै हट बित्यो। अब भोलि झन् कति गर्मी हुने हो, अब हेरौँ भोलि नेपालगञ्ज जानुपर्ने हुनसक्छ केही कामले। सो हेरौँ अब अल्का चाहिँ कति बेला भोलि रिटर्न कति बेला हुन्छ अनि यहाँबाट जानुपर्छ होला। सो अनि अब लाग्छ मलाई भ्लग एन्ड गर्नुपर्छ, अनि भ्लग एन्ड गरेर चाहिँ म फ्रेस हुन्छु। अनि आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो गाइज? मन पऱ्यो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, अनि यस्तै यस्तै भ्लग हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु। So bye bye guys.